पत्र पुलिसले चोट लाग्यो त यार।
3-4 वर्ष बसेर तपाईँ पनि गतिलो हुन्छ मर्ने बेला, तपाईँ मर्ने बेला पोइजन बोकेर आउने तपाईँ मर्ने बेला पोइजन बोकेर आउने
होइन, के भन्दैछौ? आफ्नो हक अधिकार लिनलाई कसैले त्यस्तो गर्नु पर्दैन।
नै, मर्न आत्महत्या गर्नलाई पोइजन बोकेर आउने,
के हो परिचय भनेको? तिम्रो जस्तो भाषा हामी बुझ्दिन।
पोइजन बोकेर आउनु भएको थियो, पोइजन मर्छु भनेर यहाँ
मसँग नखनिया, ओइ मसँग नखनिया,
ल प्रहरी साथीहरू उहाँलाई मिलाउनु पर्यो, अब धेरै यहाँ मिलाउनु पर्यो।
तिमी नबोल धेर, तिमी सबैसँग नबोल। बोकेर आउने भन्छ, बोकेर आउने पो भन्छ त। यो के बोकेर ल्याएको त? बोकेर ल्याउने, बोकेर ल्याउने भन्छ। के त्यसका बाउको केला कि बोकेर ल्याएको?
भयो, अब छोडिदिने कि नगर्ने भयो। आन्टी,
त्यस्तो कुरा बोल्न पाइँदैन। आफ्नो अधिकार लिन श्रीमान श्रीमतीले त्यस्तो बोल्न पाइँदैन।
आन्टी, आन्टी, अहिले छोडिदिने क्या भयो।
साइकलहरू यता ल्याउनु तपाईँ, यहाँ ल्याउनु नि यहाँ।
रमाइलो छ जे होस्। पक्कै लाग्यो क्या, पक्कै थियो नि त।
मान्छे भन्दै मेरो रेकर्ड बनाएर हाल्यो यो आइमाई। म मेरो बच्चा र म केही भयो भने यो आइमाई छ नि, यो आइमाई र जमुना जहाँ जाँदा त्यही रेकर्ड बनाएर राख्छन्। मान्छे त केही अर्को काममा होला, अरूको कुरा गरेर रेकर्ड बनाएर हिँड्ने।
अहिले भएको चाहिँ खास
अहिले यस्तो भएको दाइ, म बाबुलाई पानी लिन गएको, तातो पानी लिन गएको थिएँ, पानी ल्याएर आइसकेँ। पहिला एक दिन लाली बजारको दिदी र म त्यो अनि अर्की एउटा केटी थियो, अनि त्यति बेलाको रेकर्ड बनाएर अहिले कुरा गरे। अहिले मैले दाइ कुरा गरेको छैन, उनीहरूले त्यही बेला मैले थर्काएको थिएँ त्यो दुइटीलाई नै, त्यो रेकर्ड ल्याएर अहिले रेकर्ड बनाएर अनि उनीहरूले त्यो जमानालाई गाली गरी गरे।
तपाईँहरू सबैजना पीडित हुनुहुन्छ होइन, माइतीघरमा बसिराख्नु भएको छ। यसरी आपसमा कुटाकुट गोदागोद भयो भने कसरी तपाईँहरूले न्याय पाउनुहुन्छ?
यस्तो कुरा हो के, यस्तो कुरा होइन। म सुत्केरी मान्छे बुझ्नुभयो, म सुत्केरी मान्छे, उनीहरूको कुरा सिक्न बस्या पनि होइन। मलाई हान्न आएको यो बच्चा कति महिनाको भयो, एमालेलाई जेल हाल्यो भन्ने बित्तिकै सबलाई कुट्ने होइन नि। ल भन्नु न, तपाईँलाई हान्ने अर्कोलाई हान्ने, अहिले पुलिसलाई ढुङ्गो हाने देख्नुभयो कतिसम्म ज्याजती रहेछ। मलाई त डेली कुट्ने यिनीहरूले, म सुत्केरी मान्छेलाई डेली कुट्ने बुझ्नुभयो। सुरुमा आएको दिनमा मेरो ट्यान खोजेर लगिदियो त्यो मोटीले। त्यो वडा अध्यक्षलाई हानेको भिडियो तपाईँहरूको मोबाइलमा छटपट त छैन। पुलिसको अगाडि कुट्ने भने त पुलिस नभएको बेला मलाई खै कुट्यो होला।
भनेपछि तपाईँको ज्यानको खतरा छ।
यिनीहरू दुइटाले म तलमाथि केही भएर मऱ्यो भने मेरो बाबु यिनीहरूले मार्न आउँछन्, राति पनि मार्न आउँछन् मलाई।
तपाईँलाई त खतरा रहेछ माइतीघरमा, के गर्नुहुन्छ अब बस्नुहुन्छ यहीँ?
होइन, म त मेरो छोरा जन्म दर्ता नभने यिनीहरूले न्याय पाइसके पनि यहाँ बसेको छैन न। न्याय त भइसक्यो, मान्छे थुनामा हाल्दै के चाहिन्छ? केही चाहिन्छ? मान्छे थुनामा परे के चाहिन्छ?
हुँदैन त, हुन त तपाईँको पनि थुनामा छ।
अहिले जान्न मिल्ने भने कहाँको सिस्टम छ?
टोइलेट त गएको छैन, त्यहाँ
अहिले मिल्छ कि नमिल्छ
टोइलेट गयो उताबाट आयो, त्यहाँ बसेको दाइलाई मैले
गफ गर्दै हुँदैन तपाईँ।
घुमाउनु बनाइदेऊ न चारैतिरको
सोधेको छु, भिडियो सोध्नु न।
ए बुढी
उताबाट गएर
त्यतिको सुत्केरी मान्छेलाई कति टर्चर दियो तपाईँहरूले?
सुत्केरी मान्छे बोल नगर न, चुप लाएर
टर्चर दिने त्यसले के गरेको छ भन्ने कुरा थाहा पाउनु भएको छ? अझ लड्न आएको के, म उनीहरूसँग लड्न गएको छु, अझ उल्टो म टोइलेटबाट आएको छु, पुरै लड्न आएको छन्।
तपाईँहरू पीडित पीडित नै यसरी भिड्न थालेपछि अनि कस्तो नेपाल सरकारले एक घन्टालाई छान्दै न्याय
त्यही त भनेको त।
होइन, छान गरे केही फरक पर्दैन, यिनीहरू
दिनुपर्ने हो कि?
अब तपाईँहरू छ नि,
जस्तो छैन बुझ्नुभयो। म जमानादेखि यो माइतीघर मण्डलमा बसेको, यिनीहरू कोही बस्थे पहिला? ल भन्नु न, तपाईँहरू यही मिडियाबाट खिच्ने मान्छे माइतीघर मण्डलमा बस्ने फेसन होइन, तपाईँ जस्तोले पत्रकारले गर्दा हो।
अब त फेसनै भइसक्यो नि माइतीघर मण्डलामा बस्ने।
के सोध्नु भयो, कसलाई सोध्नु भएको त्यस्तो कुरा?
होइन, यहाँ त अब महिनौ दिन वर्षौँ दिन बस्ने, लडाइँ झगडा गर्ने होइन, आफै आफै लड्ने।
ल भन्नु न, एउटा वडा अध्यक्षले न तपाईँ घरमा कोठा भाडामा दिन्न भने चाहिँ जबरजस्ती बस्नु।
तपाईँ पनि पीडित, उहाँ पनि पीडित, उहाँ पनि पीडित, अनि यस्तो पौठे चोरी खेल्ने।
ल भन्नु न एउटा कुरा तपाईँ सोध्नु न, तपाईँ घरमा कोठा भाडामा बस्न दिन्न भने जबरजस्ती कोठा भाडामा दिनु बस्न दिएन भने रोडमा आउने पीडित होइन।
सुत्केरो मान्छे
तपाईँ घरमा बस्न मन लाग्यो दिनु भएन, बस्न मन लाग्यो त्यो सकेन, घरबेटीको विचार होइन होला र?
महिला महिला
त्यो ल्याएर बिहान ल्याएर आएको छैन नि, मेरो बच्चाको जन्म दर्ता बना भनेर आएको छु, के मलाई घर दिए सम्पत्ति दिए मलाई कोठामा बस्न दिएन भनेर आएको छैन नि।
अनि
सम्पत्ति पनि चाहियो नि, पाए त किन
बच्चाको न्याय त
तपाईँहरू पीडित
सम्पत्ति पनि छोड्छ र?
तपाईँले पाउनै पर्छ।
पाउनै पर्छ,
बच्चाको न्यायको लागि आउनु तपाईँलाई अन्याय भयो।
सम्पत्ति पनि चाहिन्छ नि।
यहाँ बच्चाको न्याय त लागि त हामी पनि लड्छौँ त।
पाउनै पर्छ, पाउनै पर्छ।
ल तपाईँहरू त्यसको लागि आवाज उठाउनु भयो बच्चाको न्यायलाई, उनीहरू लड्न आउने होइन नि त। म गएर तल सिसी क्यामेरा निकालौँ न, भोलि मैले तिनीहरू कसैको कुरा गरेको छु कि छैन भन्ने कुरा त त्यो सिसी क्यामेरा छ नि। अङ्कल चार्ज हालिदिनु भनेर मोबाइल चार्ज हालेँ, मैले खाएर मात्रै आएको छु।
तपाईँहरू पीडित पीडित लडेको सुहाउँछ त?
पीडित
यिनीहरू यस्तै भाँड हुन्, जोसँग यो दिदीसँग लड्न आए, त्यो बच्चा बोकेको दिदीसँग लड्न आए, सबैसँग लड्न, म कहिले कोहीसँग लड्न गएको देख्नुहुन्छ?
नेपाली जनताहरूले तपाईँहरूलाई माइती मण्डलामा के के गरिरहेछन्, को कोले के गरिरहेछन् सबैलाई थाहा छ त।
यिनीहरू जस्तो हामी छैनौँ, बुझ्नुभयो?
तपाईँहरू कहिले मिल्ने, कहिले सङ्गठित भएर अगाडि लाग्ने?
मसँग मोबाइल छैन, न म केही चलाउँछु न केही चलाउँछु। म आफ्नो बच्चा हेरेर बसेको मान्छेलाई लड्न आउने भने, यो 3 महिना सुत्केरीसँग लड्न आउने भने यो मानवता भएको हुन्
तपाईँहरू तर पीडितहरू चाहिँ आफू आफूमा लड्नु भयो भने चाहिँ न्याय चाहिँ मिल्दैन के।
होइन? उनीहरू आफै कुरा सिक्ने आफै बनाउने।
अब
मोबाइल चलाउन त पाइन्छ।
आन्टी तपाईँ नबोल्नु, बुझ्नुभयो?
होइन होइन, तपाईँले के भन्नु भने चाहिँ यो डेटिङ स्पट पनि भयो होइन त?
तपाईँ बढी नबोल्नु।
त्यसो भए
मजाले यहाँ ट्यानभित्र केटा ल्याएर बस्छन्। के कुरा गर्नुभयो? मैले सबै थाहा पाएको छु। पोल खोल्नु पऱ्यो भने भोलि यही खोलिदिन्छु,
ए परमेश्वरी,
त्यस्तो छ यहाँ, ठिक छ, ठिक छ ल।
ल ठिक।
बुझ्नुभयो? म त्यो जस्तो होइन। यहाँ आफू केटा ल्याउने, एउटा केटा बोकेर उता नास्ता खान जाने, एउटा केटा बोकेर यता नास्ता खान जाने, हामीलाई त्यही सरममा लिने।
यहाँ काठमाडौँमा रमाइलो गर्ने ठाउँहरू त बजारहरू छ त, माइतीघर मण्डलामा त पीडितहरूको कुरा सुन्ने हो नि त।
यहाँ देख्नुभयो, यता केटा लगेर जाने, उता केटा लगेर जाने ठाउँ हो यहाँ माइतीघर मण्डला। त्यो हामीलाई पीडित मान्छेलाई झन् अझ पीडा बनाउने, अझ लड्न आउने,
सब।
अँगालो हालेर बस्ने यही छन्। अझ मसँग लड्न आउने लाज शरम नभएका
ए छोडिदेऊ न बहिनी, छोडिदेऊ न महिलाको।
जस्तो नि दिदी, तपाईँले यहाँ अरू चाहिँ पीडित होइनन्, म मात्रै पीडित हो।
होइन। अरू पनि पीडित होलान्, त्यो बेग्लै कुरा। म उनीहरूसँग लड्न गएन त, नभएको कुरा गरेर लड्न आउने हो र? ल म तिमीसँग लड्न गएको छु र?
जस्तो यहाँ काठमाडौँको माइतीघर मण्डलामा आउने मान्छे केही न केही पीडा भएर त आएको होला नि त, तपाईँले त्यसो भन्नु मिल्छ?
पीडा भएर आयो होला त्यो बेग्लै कुरा, अरूसँग लड्न आउने पीडा होइन के? बुझ्यौ भाइ? अहिले सुत्के 3 महिना सुत्केरी मान्छेसँग लड्न आउने मानवता भएको मान्छे हुन्, मानवता सकिएको मान्छे हुन्।
तपाईँले यहाँ बसेका, सुन्नुहोस् न, तपाईँले यहाँ बसेका अन्य महिलाहरूलाई नाना थरी भनिराख्नु भएको छ होइन?
भएको कुरा भनिदिएको छु, नभएको कुरा भने होइन।
पुष्टि गर्न सक्नुहुन्छ? पुष्टि गर्न सक्नुहुन्छ?
रातभरि लाइनमा बसे अर्कोसँग लड्न जाने माइतीघर मण्डला ती दुईटीको हो र? सबैको होइन र? मसँग उनी दुईटी लड्न आएको मसँग।
होइन, तपाईँलाई चाहिँ के भएको खास?
लड्न आएको
किन लड्न चाहिँ किन आउनुभयो खास?
उनीहरूको कुरा सिक्यो अरे, मैले उनीहरूको कुरा सिक्न छ र दिदी, मेरो आफ्नै छोरा छ, म आफ्नै तनावमा छु। उनीहरूको उसले बिहा गर्यो कहाँ यहाँ उयो यस्तो भनेर अब के कुरा भने उनीहरूलाई थाहा होला।
होइन, के कुरा चाहिँ सिक्यो भनेर भने?
मैले त्यो त कुरा अर्का कुरा गर्न आएको होइन, उनीहरूको कुरा गर्न आएको म।
यहाँको चाहिँ बच्चा लिएर माइतीघर मण्डलामा हुनुहुन्छ, माग के हो यहाँको?
मेरो जन्मदर्ता बनाउने कतिचोटि भन्छ बाबु जन्मदर्ता बनेको छैन क्या।
हजुर हजुर,
होइन
जन्मदर्ता बन्यो भने त उठेर जाने।
जन्मदर्ता उठ्यो भने बन्यो भने उठिहाल्छु। उनीहरू जस्तो पैसा चाहियो 2 करोड र 3 करोड बाल्किन गरेर बस्दिनँ। मलाई त्यो खालको केटी पनि होइन, मलाई पैसा पनि चाहिन्न। जुन गृहमन्त्रीले पैसा दिएसक्यो कोठा खोजेर बस भनिसक्यो नि, यहीँ बस्न आउने लाज नभएर।
जन्मदर्ताको माग चाहिँ गर्नुपर्ने अवस्था किन आयो? प्रश्न पारिदिनुहोस् न।
मुद्दा मैले सचबन्द बाबुको जन्मदर्ता बनाएको छैन, बुझ्नुभयो?
त्यो जन्मदर्ता बनोस् भन्ने यहाँको माग हो।
हो
श्रीमानसँग यहाँको के डिभोर्सको मुद्दा चलिरहेको छ वा के छ श्रीमानसँग?
नै जबरजस्ती करनीको मुद्दा चलेको। हजुर
अनि यो जन्मदर्ता गर्न मानिरहनु भएको, जन्मदर्ता गरियोस् भन्ने घरमा हुनुहुन्छ यहाँ, होइन?
हजुर। त्यहाँबाट त्यस्तै लड्न आउने होइन नि। एउटा सुत्केरीमा 3 महिना सुत्यो, यिनीहरू मानवता भएका हुन्, यिनी मान्छे हुन्। सुरुमा आउन दिन पनि झगडा गरे मसँग यिनी दुइटैले, न बोल्नु छ न केही गर्नु छ।
अनि किन तपाईँ बच्चा लिएर घुम्नु भयो नि यताउति?
यस्तो कुरा दाइ रेकर्ड ऊ दुइटै यो यहाँको दिदी र त्यो दुइटै बसेको थिए, गरे मन मिल्दा बलात्कार नमिल्दा चमत्कार भनेर भन्ने कुरा सिकिरहेको थिएँ। यस्तो कुरा किन सिकायो भनेर गएर थर्कायो मैले, त्यो रेकर्ड गरेर राखेका रहेछन्। उनीहरू जस्तो कुरा सिक्ने फुर्सद पाउने, को केटा आउँछन्, कसो नास्ता खान पाइन्छ, कसो धुन्न पाइन्छ भन्नेमा आएन माइतीघर मण्डला, बुझ्नुभयो?
अनि तपाईँ बच्चा लिएर यताउति कुदिरहनु भएको थियो खास किन भन्नु?
कतिपय
होइन, म आज राति बच्चा छ यो पुलिस मलाई पनि जाने देख्नु भयो होला नि।
त्यस्तो नभन्नुहोस्, त्यस्तो भन्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन होइन,
होइन नि, यिनीहरूले त्यो लाइनमा सामान सक्ने त्यो गृहमन्त्री हुन् होइन?
संयम हुनुपर्छ। तपाईँ कुरा
ल भन्नु न, तिनीहरू गृहमन्त्री हुन्, अर्को सुत्केरी मान्छेलाई हान्न आउने होइन,
त्यस्तो नगर्नुहोस्, त्यस्तो नसोच्नुहोस् है, त्यस्तो विचार चाहिँ नल्याउनु है मनमा।
उहाँहरू तपाईँलाई मिलाउने कोसिस गर्नुहुन्छ, होइन? उहाँहरू भनेको
मिलाउने कोसिस होइन, लगेर नथुनाओस् न, राति मरेन भने त मेरो बाउले छोरी जन्मान।
न्याय दिने पक्ष हो, प्रहरी दाजुभाइ भनेको संयम हुनुपर्छ।
त्यस्ता जाबा जुन्नेलाई 2 महिना 3 महिना होटलमा गएर बस्ने अनि पछि बलात्कारको मुद्दा भनेर हाल्न आउने न, हामी त्यस्तो होइन नि। हामीले त उति बेरै समात्यो केस हो, बुझ्नुभयो? उसलाई
तपाईँले भन्न खोज्नुभएको उहाँलाई प्रहरीले समाएर हाल्नु पऱ्यो भित्र भन्न खोज्नुभएको?
नलगुन्जेसम्म त मैले भन्दा अस्ति आरती गिरीलाई उहाँसँग अलिकति लफडाबाट समातेर लग्नुभयो, आज लग्न नसक्ने हो? कानुन त सबको लागि बराबर होला नि त। उसलाई लैजाने उनीहरूलाई नलैजाने, उनीहरू माथिबाट गृहमन्त्रीको फोन आयो त्यही भएर होला। गृहमन्त्री सबको होइन, गृहमन्त्रीले त जमुनालाई पर्सनल नम्बर दिएर फोन गर्छ। 60,000 सब यहाँ पिँढीलाई सबलाई हालिदिनु पर्यो, त्यसलाई मात्रै हालिदिने हो।
तपाईँले प्रहरीलाई पनि गाली
यस्तो कुरा म बाबुको जन्मदर्ता बनाउन आएको, उनीहरू कुटपिट गर्न आएको,
होइन, सुन्नुहोस् न
एउटा बाबुको जन्मदर्ता किन बनाउन आउनुभएको यहाँको
दुईजना जमुना र लेमा
दिदी, सुन्नुहोस् न दिदी, सुन्नुहोस् न, तपाईँ प्रहरीलाई पनि गाली गरिराख्नु भएको छ, यो
प्रश्न पार्नु न, हामीले अलिकति बुझेका छैनौँ, प्रश्न पारिदिनुहोस् त।
होइन नि त, त्यो होइन, लिनु परेन त।
सार्वजनिक ठाउँ हो, यहाँ अरू महिलाहरूलाई पनि गाली राख्नु भएको छ।
तपाईँ क्यामेरा लगाउनु।
कति पढाएको छु, कति पढाएको छु, ल भन न, कति पढाएको छु?
बहिनी, यहाँको यथार्थ भनिदिनु न, के हो प्रश्न पारिदिनुहोस् नि त बहिनी,
कति पढाएको छ यो तपाईँ प्रश्नको पुलिसलाई गाली दिन मिल्छ? तपाईँ पीडितको ठाउँमा बस्नु।
पुलिसलाई गाली त पीडित त्यो के गरेको थियो?
एकचोटि यथार्थ के हो प्रश्न पारिदिनुहोस् न।
यस्तो बाबुको जन्मदर्ता बनाउन आएको, म ल्याप्टोजन लिन गएँ, के अरे तातो पानी लिन गएँ, ल्याप्टोजन बनाउने भने ऊ त्यो एमालेको छ नि, एमालेको र वडा अध्यक्ष केटी, हिजो केटीले वडा अध्यक्षको त्यो उसलाई पिट्यो, होटल रेस्टुरेन्टले पिट्यो, के आयो गएर हतारमा पानी मेरो मलाई मार्यो,
जन्मदर्ता बनाउन अलिकति भनिदिनुहोस् न, के हो पक्ष,
मेरो मुद्दा चलेको छ। म घर चाहियो, सम्पत्ति चाहियो भनेर बस,
के को लागि यहाँ बस्नु?
मलाई त्यो सम्पत्ति पनि चाहिन्न। कानुनमा नभएको कुरा मागेर बस्या पनि छैन। जन्मदाता त छ नि त, छैन र बच्चा पाउनु। त्यो के अरे जमुना र त्यो अर्की छन् नि दुइटी। हिजो वडा अध्यक्षको त्यो के अरे रेस्टुरेन्टको साउजीलाई हान्ने र दाँत अगाडिबाट मुखै फुटालिदिने र अर्की जमुना एमालेको, ती दुइटी मसँग लड्न आएको, दुनियाँसँग लड्न जाने यहाँ माइतीघर मण्डला ऊ बच्चा एउटै होइन र उहाँहरू मेरो भाइ हो। किन भनेपछि उहाँ गृहमन्त्रीलाई, रवि छामीलाई, गाईलाई, अर्को त्यो के अरे बालिन शाहलाई, बालिन।